जिल्लाभर 3 दिनसम्म घर घरमा दीपावली गर्न हामीले आम जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई जिल्ला समारोह समितिको तर्फबाट अनुरोध पनि गरेका छौँ। यी सबै कार्यक्रममा सक्रिय सहभागिता जनाउने सबैमा म जिल्ला समारोह समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस अर्थमा भन्दा संविधानले हामीलाई राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू प्रदान गरेको छ। हामीलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएको छ। यस अर्थमा हाम्रो संविधानले हामीलाई समृद्ध नेपाल र सुखी नेपाली र अझ भनौँ भने समृद्ध पर्सा र सुखी पर्सेली बनाउने बाटो खुल्ला गरिदिएको छ। संविधानले ल्याएका अवसरलाई उपयोग संविधान सभाले बनाएको संविधान हामीले प्राप्त गरेका छौँ। हाम्रो संविधानले मुलुकलाई सार्वभौम सत्ता, राजकीय सत्ता र नेपाली जनतामा हित निहित रहेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्रको रूपमा उल्लेख गरेको छ। व्यक्ति तथा समाजमा रहेका विविधतालाई सम्मान गर्दै विविधता बीच एकता कायम गरेको छ। यसले हामीलाई सार्वभौम सत्ता सम्पन्न र राजकीय सत्ता सम्पन्न बनाएको छ, पहिचान दिएको छ र समृद्धिका लागि आफै केही गर्न र क्रियाशील हुने आधार प्रदान गरेको छ। संविधानले यसका लागि हामीलाई राजनीतिक, कानुनी, नीतिगत र जनताका लागि र आफ्ना लागि समेत केही गरेर देखाउने अब समृद्धि हाम्रो हातमा छ। संविधान प्रारम्भ भएको 4 वर्ष पुरा भएको छ। यसैबीच हामीले 3 तहको सरकार प्राप्त गरेका छौँ। यो संविधानले सङ्घीयता सहितको शासकीय संरचना प्रारम्भ गरेको छ। नयाँ शासकीय संरचनाको अभ्यास, सयौं कानुन बनाउनु पर्ने अवस्था र शासकीय संरचनालाई जनताको घर दैलोमा पुर्याउन संस्थागत एवं मानवीय प्रबन्ध गर्नुपर्ने जस्ता कारणले संविधानले प्रदान गरेका मौलिक हकहरूको सुनिश्चितताका लागि केही कमी कमजोरीहरू अझै भएका हुन सक्छन्, तर तिनीहरू सुनिश्चित गर्ने हामीले नै हो। हामी सबै सहकार्यका साथ हाम्रो क्षेत्रमा आर्थिक तथा सामाजिक विकासका लागि अघि बढ्यौँ भने ती हकहरू छिटो र सहज रूपमा प्राप्त हुनेछन्। विकासका लागि हामीसँग के छैन भनेर होइन, के छ भनेर सोच्न जरुरी छ। हामीसँग उर्वर भूमि छ, जनसाङ्ख्यिक लाभको रूपमा युवा जमात छ, लगानी भित्राउनको लागि खुला बजार अर्थतन्त्र छ, पर्यटक लोभाउन सक्ने ऐतिहासिक पर्यटकीय स्थल र सांस्कृतिक सम्पदाहरू छन्, खेलकुदमा अन्तर्राष्ट्रिय पदक जित्न सक्ने सम्भावना बोकेका खेलाडीहरू छन्। यस्तै यस्तै धेरै सम्भावना बोकेका क्षेत्रहरू छन्। भनिन्छ।
धेरै बोल्ने मान्छे होइन। तपाईँहरूको अगाडि विभिन्न नेतागण अहिले भर्खर प्रभुजी हजाराजीले गर्नुभयो, त्यस कारणले त्यस्तो जोसिलो भाषण हामीबाट आउँदैन। हामी आसाममा बसेर लेख्छौँ र तपाईँको सेवा प्रवाह गर्छौँ। कुरो यति मात्रै हो। हामी के का आधारमा काम गर्छौँ? कानुनको आधारमा काम गर्छौँ। कानुनको मूल कानुन के हो? संविधान। सरल भाषामा बुझ्नुपर्दा कानुनको मूल कानुन संविधान हो। संविधानमा जे भन्छ, संविधानले जे आदर्श र मान्यता राख्छ त्यही आधारमा प्रदेशले कानुन बनाउँछ र प्रदेशले त्यही मान्यताको आधारमा बनाएको कानुनको आधारमा स्थानीय तहले कानुन बनाउँछ। सम्झिराख्नुहोस्, संविधान आमा हो। आमालाई कसैले हत्या गर्न मिल्दैन, आमालाई कसैले पिट्न मिल्दैन। तिमी जतिसुकै खानदानी हौ तर तिमी सधैँ कानुनको मातहतमा रहन्छौ र सम्झ, कानुन सधैँ तिम्रो मालिक हुन्छ, तिमी कसैको मालिक हुँदैनौ। यही आदर्शका साथ हामी बस्नुपर्छ भन्ने मलाई लाग्छ। तैपनि आजको दिनमा न्यायकर्मीको नाताले तपाईँहरू समक्ष केही भन्नु जरुरी छ। आजको दिन संविधानको सम्मान गर्ने दिन हो। आजको दिन संविधान निर्माताहरूप्रति सलाम गर्ने दिन हो। कहीँ तिनीहरू चुकेका होलान् संविधान बनाउँदा, कहीँ तिनीहरू झुकेका होलान्, तर गर्दा गर्दै चुकेर झुके भने फेरि तिनीहरू सच्चिनेछन्। त्यस कारणले संविधान निर्माताहरूलाई सलाम गर्ने दिन हो। म सलाम गर्न चाहन्छु। मे 1लाई मनाउँछ, बेल्जियमले जुलाई 21लाई, क्यानाडाले जुलाई 1लाई, चाइना छिमेकी देशले डिसेम्बर 4लाई, जापानले मे 3लाई, छिमेकी राष्ट्र इन्डियाले नोभेम्बर 26लाई, यस्तो यस्तो संसारका करिब 200 देशहरूले मनाउँछन्। विभिन्न चरणले मनाउँछन्, विभिन्न स्वर र भाकाले मनाउँछन्। म उदाहरण दिन चाहन्छु, केही देशले आजको दिनलाई पब्लिक डेका हिसाबमा मनाउँछन्, केही देशले आजको दिनलाई नेसनल फ्ल्याग डेका हिसाबमा मनाउँछन्, केही देशले आजको दिनलाई इन्डिपेन्डेन्ट डेका हिसाबमा मनाउँछन् र केही देशले आजको दिनलाई नेसनल डेका हिसाबमा मनाउँछन्, कन्स्टिट्युसनल डेका हिसाबमा मनाउँछन्। यसरी विभिन्न 7 प्रकारले आजको दिनलाई मनाउने चलन छ। आजको दिन नमनाउनु भनेको त्यो देशको नागरिक नहुनु हो। हामी नागरिक हुने कि नहुने त्यही विचार गर्नुपर्ने विषय छ। देशको हरेक नागरिकले आजको दिन मनाउँछ सिद्धान्तको कुरामा गर्दा। त्यसैले म नेता नेपालको नागरिकको नाताले यही थिएँ। अदालतमा एक कार्यक्रम आफ्नो हिसाबको थियो, सीडीओ साहबले बोलाउनु भयो, तपाईँहरू समक्ष परिचित हुनुभयो। एक वर्ष भयो माटोमा काम गरेको। सीडीओ साहबले बोलाउनु भयो अदालतको कारण यस सम्बन्धी आफ्नो कार्य 2007 साल 2015, 19, 47 र 63 पछिको यात्राको दिन हो। थुप्रै शहीदहरूले शहादत प्राप्त गरेका छन्। राजनीतिक क्षेत्रका साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। विभिन्न तहका कर्मचारी साथीहरू, विशेष गरी जङ्गी, निजामती र प्रहरी कर्मचारीले शहादत प्राप्त गर्नुभएको छ। सबैको रगतको बलिदानीको आधारमा बनेको संविधानप्रति सम्मान नगरेर म तपाईँहरू समक्ष टाढा रहन सकिनँ। त्यही सम्मान व्यक्त गर्नको लागि उपस्थित भएको छु। विशेष त म सीडीओ साहबलाई हार्दिक भने दिन आउँछ मित्रहरू, त्यो दिन पर्खनुपर्छ। सधैँ हतार गर्नु हुँदैन, हतार गर्दा तपाईँ लड्नुहुन्छ। आउनुहोस्, हाम्रो साथ चालौँ। थोमस जेफर्सनले त्यति बेला भनेको कुरा मलाई याद छ। अहिले अमेरिकाको संविधान मात्रै 30 पटक संशोधन भएको छ। हामी थोरै दिनमा कति पटक संशोधन गर्ने? संविधान स्थायी दस्तावेज होइन, यसभित्र असाध्यै धेरै कमजोरीहरू हुन सक्छन्। कहाँ कमजोरी छन्, कहाँ के छन्, त्यो कुराको लागि हामी यसलाई उजागर गर्ने दिन हो। त्यसैले म निवेदन गर्छु, फेरि पनि आजको दिन खुसी मनाउने दिन हो, आजको दिन संविधानको महत्त्व जगाउने दिन हो, आजको दिन हरेकले आफ्नो दायित्व बोध गर्ने र गराउने दिन हो र कहीँ कमजोरी छन् भने सुधार र परिमार्जनका लागि जमेर छलफल गर्ने दिन हो। त्यही यात्रामा अबका दिनमा लागौँ, सबै जुटौँ, सबै उठौँ, नेपाल बनाउन जुटौँ र नेपाल बनाउन उठौँ। यही अभियानको साथ सबैलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
पूर्ण हुँदैन। संसारको कुनै पनि संविधान पूर्ण हुँदैन। संविधान एउटा गतिशीलताको विज्ञान हो, डाइनामिक्समा आधारित एउटा गतिशीलताको विज्ञानमा आधारित दस्तावेज हो, राष्ट्रिय दस्तावेज हो। हामी आवश्यकता अनुसार संविधानमा परिवर्तन गर्दै जान्छौँ। यदि हामी तपाईँ त्यो दिनलाई सम्झनुहोस् जुन दिनमा नेपालका जति पनि प्रतिक्रियावादीहरू थिए, लोकतन्त्र नचाहने, सामन्ती युगबाट नेपाली जनतालाई नागरिकको रूपमा स्थापित हुन दिन नचाहने जुन सामन्ती प्रतिक्रियावादी तत्त्वहरूले यो संविधान सभाले कदापि संविधान दिन सक्दैन भनेर भनिराखेका थिए, त्यो बेलामा पनि संविधान सभाले एउटा संविधान दिनमा सक्षम रह्यो। योमा एउटा गृहयुद्धमा परिणत हुन सक्थ्यो, सिभिल वारमा परिणत हुन सक्थ्यो। एउटा भयावह परिस्थिति यो मुलुकमा थियो, एउटा सानोतिनो जटिल परिस्थिति त्यो थिएन। त्यस कारणले नेपालको सम्पूर्ण जीवन पद्धतिलाई, सम्पूर्ण समाजका सामाजिक संरचनालाई समावेश गरेर एउटा दस्तावेज, राष्ट्रिय दस्तावेज बनाइयो, बनाउने प्रयत्न गरियो र एउटा मूर्त रूप आज जनताले प्राप्त गरेका छन्। साथीहरूले आज संविधानको विरोध गरेर हिँडिराख्नु भएको छ। त्यो साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि कुनै पनि कुरा पूर्ण हुँदैन, पर्फेक्ट हुँदैन। पर्फेक्सनको निम्ति सधैँ हामी इन्क्लाइन्ड रहन्छौँ पर्फेक्सनको लागि। फ्रान्सको राज्य क्रान्तिले एउटा कुरा स्थापित गर्यो, we the people we the nation. जनता नै सबै कुरा हो, we the people we the nation. यो बटम लाइन कसले तय गर्यो भनेदेखि फ्रेन्च रिभोल्युसनले। जनता नै राष्ट्र हो, त्यो सिद्धान्तलाई हामी आत्मसात गरेका छौँ। जनता मान्छे चन्द्रलोकमा पुग्यो तर चन्द्रलोक त राष्ट्र बन्न सकेन। किन चन्द्रलोक राष्ट्र बन्न सकेन? किनभनेदेखि त्यहाँ जनता छैन, संविधान छैन, सुरक्षा छैन, राष्ट्रका निर्माण गर्ने तत्त्वहरूको उपस्थिति नभएको कारण मान्छे पुग्यो तर चन्द्रलोक त राष्ट्र बन्न सकेन। त्यस कारणले कुनै पनि मुलुकलाई राष्ट्रको रूपमा, सार्वभौम जनताको रूपमा, सार्वभौम जनता, राष्ट्रको मालिक जनता हो भन्ने कुराको निरूपण गर्नु सानोतिनो कुरा होइन, त्यो हामीले गरेका छौँ। फ्रान्सको संविधान पनि जब घोषणा भयो त्यसका बारेमा पनि विरोधहरू भए, संशोधनहरू भए, पूर्णता पायो। जर्मनीको संविधान तपाईँ त्यो बेलाको दिन सम्झनुहोस्, बडो मुस्किलले बिल अफ राइट्स, म्याग्ना कार्टाका दिनहरू, सैकडौँ वर्षको, 700 वर्षको, तपाईँ छैन 700 वर्षदेखिको सङ्घर्ष गर्दा गर्दै इङ्ल्यान्डका जनता, ब्रिटेनका जनताले अधिकार पाएका थिए। जुन साथीहरूले भन्नुहुन्छ यो संविधानमा केही छैन, यही संविधानलाई टेकेर नेपालमा पहिलो पटक एउटा मधेसीको छोरो डाक्टर रामवरण यादव राष्ट्रपति बन्नुभयो। के यो संविधान र लोकतन्त्रको उपलब्धि होइन? के यो संविधानमा केही पनि छैन? यो संविधानले केही पनि दिएन?
तपाई कल्पना गर्न सक्नुहुन्छ। उदाहरणको रूपमा कि एउटा तराईमा एउटा गाउँमा जन्मेको, एउटा साधारण परिवारमा जन्मेको एउटा मधेसीको छोरो डाक्टर रामवरण यादव यो मुलुकको राष्ट्रपति बन्नुभयो। त्यो एउटा क्रान्तिकारी परिवर्तन होइन? त्यो यो राज्य क्रान्ति, कुनै पनि राज्य क्रान्ति भन्दा केही कम होइन। तर थाप्न जानुहुन्छ उहाँहरू। हामीहरू त अस्त व्यस्त भएर जान सकेनौँ, तर केही साथीहरू जसले संविधान सभामा भाग लिनु भएन, यो संविधान खोक्रो केही छैन, मधेसी जनताले केही पनि पाएको छैन भन्ने मानिसहरूले मेडल थाप्न जानुभयो। यही संविधानमा तपाईँको शपथ ग्रहण लिएर तपाईँका आफ्ना सत्ता सुखका दिनहरू बिताइराख्नु भएको छ, तर भन्नुहुन्छ यो संविधानमा केही पनि छैन, यो संविधानले केही पनि नेपाली जनतालाई दिएन, मधेसी जनतालाई केही पनि दिएन। यो सस्तो लोकप्रियताका कुराहरू यही मञ्चबाट हामी गर्न सक्छौँ र त्यसलाई त्यो संशोधनमा नेपाली कंग्रेसले विश्वास गर्दछ। नेपाली कंग्रेसले संविधान संशोधनको कुरालाई अगाडि सारेको छ। हामीले भन्दैछौँ, यदि कुनै कुरामा हामीले ध्यान पुर्याउन सकेका छैनौँ अथवा कालान्तरमा प्रकारान्तरमा कुनै खास विशेष परिस्थितिका कारण त्यसलाई सम्बोधन गर्न छुटेका कुराहरू छन् भनेदेखि त्यसलाई हामी यो संविधानमा फेरि संशोधन गरेर हामी राख्न सक्छौँ। तर यो संशोधनलाई, यो संविधानलाई हामी असफल पार्ने प्रयत्न नगरौँ।
संविधान जारी गरियो। वास्तवमा अहिले यही संविधानलाई टेकेर स्थानीय चुनावमा बस्नेहरू, प्रदेश सभामा सरकार चलाउनेहरू, सङ्घमा सरकारमा बस्नेहरूले अहिले नौटंकी गरेर वास्तवमा संविधानलाई विरोध गर्ने, संविधानलाई तटस्थमा बस्ने जुन परम्परा देखिएको छ वास्तवमा विडम्बना हो। संविधानमा अक्षरशः कहीँ पनि हुँदैन, संविधान संशोधन गरेर अगाडि बढ्न सकिन्छ, तर त्यो समय आइसकेको छैन अहिले।